दाइ अनि पार्टीका साथीहरू त केही विकासै गरेन हर्क साम्पाङले भन्छ
पार्टीसँग अहिले भएन क्या, मान्छेको सोच र चिन्तन हुनु पर्यो, पार्टीसँग सरोकार छैन, व्यक्ति आएर चाहिँ काम गर्ने व्यक्ति हुनु पर्यो क्या। हिजो पनि त पार्टी थियो नि, खोइ पार्टीले केही गरे?
थियो।
यहीँका नेताहरूले पनि हिजो पार्टीगत हिसाबमा जित्नु भएकै हो, खोइ त यो केही नै भएको थिएन नि त धरानमा।
हजुर, स्थानीय सरकारहरूले राम्रै काम गरेर देखायो काठमाडौँ र धरानले होइन?
हो, काठमाडौँमा बालेन शाह र धरानमा हर्क साम्पाङले गरेको छ। अब अन्त पनि हुनुहुन्छ मेयर साहबहरू, तर विकासको हिसाबमा कुनै फिटिक्क केही काम भएको छैन, गर्न सकेको छैन।
हजुर, पार्टीको साथीहरूले गर्नु सकेन है।
तर एउटा हुनु गर्नुपर्ने चाहिँ स्वतन्त्र व्यक्ति नै आउनु पर्दो रहेछ हाम्रो विचारमा।
हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरलाई? अब 3 करोड जनताहरूको मनमुटुमा बस्नु सफल भइसकेको, त्यही पनि पार्टीका साथीहरूले विरोध गर्नुहुन्छ,
हर्क विरोध हर्क साम्पाङ चाहिँ मलाई एकदमै, हर्क बालेन चाहिँ मलाई एकदम मन परेको मेयर।
भेट पनि गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म भेट गरेको छौँ, जे होस् देखेको छौँ, उहाँको टिकटक हेर्छौँ अनि उहाँलाई रिस उठिहाल्यो भने गाउनुहुने गीत हेर्छौँ।
हजुर, गीत। धरान सिटी कस्तो लाग्यो दिदी? पहिले पनि आउनु भएको थियो होला।
एकदम राम्रो। म धरान त आइरहन्छु, यो ठाउँ चाहिँ जम्मा दुई खेप भयो, तर जे होस् आउनुपर्ने ठाउँ रहेछ।
हजुर, विकास भयो नि होइन तीव्र गतिमा?
विकास पुरै एकदम धेरै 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 विकास सँगसँगै यहाँको वातावरण, मान्छेहरू पनि धेरै पहिलेको भन्दा चाहिँ एकदम
धरानको जनताहरू अहिले सचेत छ तपाईँले भनेअनुसार।
पुरै पुरै सचेत जस्तो लाग्यो मलाई अहिले चाहिँ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो श्रम संस्कृति पार्कभित्रको चाहिँ रक गार्डनमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज पनि एकदमै धेरै पर्यटकहरूको चाहिँ घुइँचो छ, जनसागर छ। सायद आज शनिबार भएर होला। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। भाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नारायण कुमार सुवेदी, घर चाहिँ इनरुवा सुनसरी।
सुवेदी इनरुवा। आज चाहिँ भिजिटको लागि आउनुभयो होइन शनिबार?
हजुर, शनिबार हामी यो मन्दिर चाहिँ भनौँ न मन्दिर, तिनवटा मन्दिर गइयो, पिण्डेश्वर, दन्तकाली र बुढा सुब्बा।
कुन कुन मन्दिर जानुभयो? हजुर, धर्ममा चाहिँ एकदमै प्रति चाहिँ विश्वास गर्नुहुन्छ है, आस्था छ।
होइन, अब हामीले विश्वास आस्था छ, अब विश्वास त गर्नै पर्यो धर्मलाई होइन।
हजुर
अब हामीले त्यही परापूर्वकालदेखि नै गर्दै आएको यो आस्थालाई चाहिँ अब हामीले मेटाउने कुरो त भएन होइन।
हजुर,
त्यही सिलसिलामा चाहिँ हामी पनि अब आएको हो।
कतिको विकास भए जस्तो फिल भयो त यो पार्कमा पहिलोचोटि हो कि हजुर?
यो पार्कमा पहिलोचोटि हो म।
हजुर,
अब यसो समग्र रूपमा हेर्दाखेरि विकास राम्रो भएको छ धरानमा।
यो जिरो लगानी छ यहाँनिर सरकारको, सबै श्रमदानबाट।
श्रमदानबाट हामीले हेरिरहेछौँ, अब हेरिन्छ नि त।
हजुर
अहिले अब अहिलेको भनौँ सोसियल न्युजमा चाहिँ अब मिडियाको सन्दर्भबाट चाहिँ हामीले दिन सधैँ हेरिराखिएको हुन्छ।
हजुर, सोसियल मिडिया हो। हजुर,
हेर्दाखेरि धरानमा विकास राम्रो भएको छ।
पहिले बगर थियो हेर्नु त, ऊ त भित्ता जस्तै थियो, हामीले पनि यस्तो कल्पना गरेको थिएनौँ, तर अब लिडर राम्रो भयो भने त्यही त नेपालमै छ।
हो, होइन, गर्न सके के नहुने रहेछ होइन, नेपालमै छ नि त। हामीले गर्न चाहेदेखि यहीँ नेपालमा छ जे कुरा पनि होइन।
हजुर,
अब गर्नु पर्यो, उत्सुकता हुनु पर्यो।
धरान त पहिले पनि आउनुहुन्छ, धरानमा त्यस्तो पार्कहरू खासै पार्कहरू थिएन नि त पहिले दाइ।
आउन त हामी यहाँ धेरैचोटि आएको हो, तर थिएन।
अहिले चाहिँ परिवर्तन के पाउनुभयो भन्ने कुरा हो क्या मेरो धरानमा तपाईँले?
धरानमा हामीले अहिलेको परिवर्तन भनेको अब यही हो तपाईँको। अब उहाँ आएदेखि उहाँले चाहिँ नि उहाँले एउटा परिकल्पना गरेका कुराहरू चाहिँ उहाँले पुरा गर्दै हुनुहुन्छ। धरानमा हर्क साम्पाङज्यूले चाहिँ उहाँले जुन भनौँ न मैले यस्तो यस्तो काम चाहिँ गर्छु भनेर उहाँले आफूले सोचेर आउनुभएको थियो नि, त्यो काम पुरा गर्दै जानुभएको छ।
हजुर हजुर, लाखौँ लाख आम्दानी हुँदैछ यहाँ दिनमै 70 हजारसम्म।
आम्दानी हुँदैछ। हो,
टिकट काट्नु पनि कति रहेछ तपाईँहरू?
जब एकजनाको 35 रुपियाँ रहेछ,
कतिको सस्तो लाग्यो कि महँगो?
होइन ठिकै हो। यतिको अब पार्कमा अब घुमफिर गर्नको लागि, यस्तो रमणीय ठाउँमा घुम्नको लागि यतिको शुल्क लिनु भनेको त्यो अब राम्रै कुरा हो, नराम्रो होइन,
त्यही त बाहिरतिरको चाहिँ सस्तो भन्नुहुन्छ क्या, त्यही भएर माथि भेडेटारमा एउटा त्यो अब टावर पस्नु पऱ्यो भने 500 झ्याप्पै दिनुपर्छ।
सस्तो नै हो। हजुर हजुर हजुर, होइन सस्तो छ।
यहाँ त अब सबै चिज घुम्न पाउनुहुन्छ।
अब घुम्नलाई घुम्ने हो होइन, यही त हो नि हाम्रो।
हजुर, सल्लाह सुझाव प्रतिक्रिया केही छ मेयर साहबलाई?
मेयर साहबलाई के प्रतिक्रिया गर्ने, अब उहाँले यति राम्रो काम गर्नुभएको छ, अझै गर्दै जानु होला, उहाँलाई शुभकामना।
दाइ अनि पार्टीका साथीहरू त केही विकासै गरेन हर्क साम्पाङले भन्छ
पार्टीसँग अहिले भएन क्या, मान्छेको सोच र चिन्तन हुनु पर्यो, पार्टीसँग सरोकार छैन, व्यक्ति आएर चाहिँ काम गर्ने व्यक्ति हुनु पर्यो क्या। हिजो पनि त पार्टी थियो नि, खोइ पार्टीले केही गरे?
थियो।
यहीँका नेताहरूले पनि हिजो पार्टीगत हिसाबमा जित्नु भएकै हो, खोइ त यो केही नै भएको थिएन नि त धरानमा।
हजुर, स्थानीय सरकारहरूले राम्रै काम गरेर देखायो काठमाडौँ र धरानले होइन?
हो, काठमाडौँमा बालेन शाह र धरानमा हर्क साम्पाङले गरेको छ। अब अन्त पनि हुनुहुन्छ मेयर साहबहरू, तर विकासको हिसाबमा कुनै फिटिक्क केही काम भएको छैन, गर्न सकेको छैन।
हजुर, पार्टीको साथीहरूले गर्नु सकेन है।
तर एउटा हुनु गर्नुपर्ने चाहिँ स्वतन्त्र व्यक्ति नै आउनु पर्दो रहेछ हाम्रो विचारमा, देश चलाउनु
देश चलाउनु त फेरि अब कार्यकारी प्रमुख नभए त स्वतन्त्र एक सिटले के गर्नु, यो पो अब कार्यकारी पद भयो त स्थानीय सरकार मेयर।
होइन, अब गर्दै जाने हो।
हजुर,
उहाँहरूले पनि अब अलिकति आफ्नो चाहिँ नि भनौँ बनाउँदै जानुभयो भनेदेखि त अब हुन्छ नि त।
तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
पार्टीमा आबद्ध त हो, अब छन चाहिँ छ, होइन झोला त्यस्तो झोला बोक्ने होइन हामी चाहिँ।
झोला बोक्नु भएछ त तपाईँले पनि
अब त्यो जो इलेक्सनको बेलामा चाहिँ आस्था अब यो भन्ने मात्रै हो, त्यस्तो जो
आस्थामा चाहिँ। यो देश कसलाई हाँक्नु दियो भने चाहिँ बनाउँछ जस्तो लाग्छ? पुरानो नेताहरूको त के कुरा गर्नु, अहिले युवा नेताहरू चल्दो बल्दो भनेको हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह अनि रवि दाई।
अब यो सबको एउटै दिमाग कसैको पनि हुँदैन होइन।
हजुर
गर्न चाह्यो भने तपाईँ हामीले पनि गर्न सक्छौँ, अब नसक्ने कोही केही नै छैन रहेछ यो होइन, सुध्रिनु पर्यो।
हजुर, तर जनता सुध्रिनु पर्यो नि त। झापाबाट हेर्नु त केपी ओलीलाई के आशले जिताउनु पटक पटक, बालेन शाहले काठमाडौँ त्यस्तो चमत्कार गरिसक्यो र पनि बोल्दैन।
होइन, हामी जनतामा पनि अब यस्तो हुन्छ, हामी जनतामा पनि कस्तो भ्रम हुन्छ भने अब यो मान्छेले पो गर्छ कि भनेर त्यसैको पछि लाग्ने हुन्छ होइन, लागिन्छ।
हजुर,
तर अब मान्छे चाहिँ हेरेर अलिकति राम्रो काम गर्ने मान्छेलाई अबका दिनमा सोच विचार गरेर चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
हर्क साम्पाङज्यूले पनि पार्टी खोल्ने कुरा छ, फेरि पार्टीका साथीहरूले भन्नुभयो एक सिटे पार्टीको काम छैन भन्छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो अब त्यो आफ्नो विचार हो मान्छेको, एक सिटे होस् दुई सिटे होस्
होइन, पार्टी खोलेपछि त मेयर जतिको पद पावर त हुँदैन नि त, यो त स्थानीय सरकार हो।
होइन। यस्तो उहाँले जित्नुभयो भने उहाँको पार्टीबाट जित्यो भने राम्रो भइहाल्छ नि त होइन, त्यो भन्न सकिँदैन
ज्ञानेन्द्र शाह हेर्नुहुन्न, सांसदमा कुर्लेको त एकजना कराएर केही हुन्छ? रवि जस्तोलाई त ठिक लगायो भनेपछि अरूले
होइन। देशमा अब गलत विचार पनि कसैले सोच्नु हुँदैन होइन, साथ दिनुपर्छ जनताले।
कि त जनताहरूले साथ दिनु पर्यो नि त होइन,
यतिको राम्रो काम गर्ने मान्छेलाई जनताले होइन, जनताले साथ दिनुपर्छ।
दुई तिहाई दिनु पर्यो।
मेरो चाहिँ विचारमा म भन्छु कि यतिको विकास गर्ने मान्छेलाई जनताले साथ दिनुपर्छ होइन।
हजुर हजुर,
अब त्यति हो अब भन्ने।
अब अन्तिमतिर जोड्न चाहन्छु, बालेन शाह कि हर्क साम्पाङ छान्नुहुन्छ?
हजुर,
दुईटामा एउटा छान्नु पर्दा कामको आधारले।
कामको आधारमा उहाँहरू दुईजनै उस्तै हुनुहुन्छ।
काबेले हो,
अब त्यो कसरी छुट्याउँ होला त? अब हाम्रो नजिकको हिसाबमा चाहिँ नै हर्क साम्पाङै नजिकको।
हर्क साम्पाङै छान्नुहुन्छ।
हामी चाहिँ अब इनर्वा धरान भनेको त एउटै जिल्ला एउटै पऱ्यो होइन, त्यो भएर अब नजिकको हिसाबमा हर्क साम्पाङै छ।
हजुर हजुर, हर्क साम्पाङलाई नै समर्थन गर्नुभयो।
हजुर,
पार्टी खोल्यो भने बालेन शाहपट्टि भोट लाउनु भएन, हर्क साम्पाङकै पार्टीमा भोट लाउनु भयो।
होइन, अब नजिकको मान्छेलाई टाढा र नजिककोमा त फरक पर्छ नि त होइन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ दाइ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अब उहाँलाई चाहिँ सबभन्दा शुभकामना, अझै राम्रो गर्दै जानु होला। तपाईँले जनताले साथ दिएकै छन्, अब हामी मिडियाद्वारा हेरि नै रहन्छौँ होइन।
हजुर हजुर,
अब अझै योभन्दा राम्रो काम गर्दै जानुभयो भने तपाईँले जनताले तपाईँलाई अवश्य पनि फेरिका दिनहरूमा सपोर्ट र साथ सहयोग गर्ने नै छन्।
सिंहदरबारमा हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ। म चाहिँ अब श्रम संस्कृति पार्कभित्रको रक गार्डनमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो घाममा पनि अहिले यहाँ यति धेरै चहलपहल छ कि पर्यटकहरूको फोटो खिच्ने एकदमै कार्यक्रम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै आउनु भएको रहेछ आज नि पर्यटक। तपाईँहरूलाई कस्तो लाग्छ यो धरानको यो श्रम संस्कृति पार्क, अवश्य कमेन्ट पनि गरिदिनुहोस् ल। अनि यो मेरो भिडियो कहाँ कहाँसम्म पुग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोस्। अनि सम्पूर्ण नेपालीहरूलाई, विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले कुन कुन कन्ट्रीबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य एउटा कमेन्ट पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
सन्जिता कुमारी खड्गी,
कहाँबाट आउनुभयो तपाईँहरू?
म बेलबारी मोरङ।
बेलबारी मोरङ। धरान घुम्न आउनुहुन्छ है?
हजुर आइरहन्छु।
कतिको विकास भएको छ धरान?
एकदम धेरै धेरै एकदम राम्रो लाग्यो। यहाँ देखेपछि झन् आनन्द महसुस भयो।
हजुर, यो पार्कमा पहिलोचोटि हो कि तपाईँहरू?
हर्क योभन्दा अगाडि धेरै वर्ष अगाडि आएको थियौँ, जस यस्तो धेरै उपलब्धि थिएन, पुरै परिवर्तन एकदम।
के परिवर्तन पाउनुभयो अहिले?
यो लाइन बनेकै थिएन।
पहिले त बालुवामा चाहिँ थियो भन्छ।
हो,
तपाईँहरूको ठाउँको मेयर कस्तो हुनुहुन्छ अलिकति जोड्न चाहे,
हाम्रो ठाउँको मेयर पनि हुनुहुन्छ दिलप्रसाद राई हुनुहुन्छ, उहाँले पनि गर्दै हुनुहुन्छ बिस्तारै, यतिको छिटो होइन, बिस्तारै।
तर नाम त सुनिँदैन त, बालेन हर्कको मात्रै आउँछ त देशमा।
उहाँको खै सुनिँदैन, हामीले पनि सुनेको चाहिँ छैनौँ।
हजुर हजुर। हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरलाई? अब 3 करोड जनताहरूको मनमुटुमा बस्नु सफल भइसकेको, त्यही पनि पार्टीका साथीहरूले विरोध गर्नुहुन्छ,
हर्क विरोध, हर्क साम्पाङ चाहिँ मलाई एकदमै, हर्क बालेन चाहिँ मलाई एकदम मन परेको मेयर।
भेट पनि गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म भेट गरेको छौँ, जे होस् देखेको छौँ, उहाँको टिकटक हेर्छौँ, अनि उहाँलाई रिस उठिहाल्यो भने गाउनुहुने गीत हेर्छौँ।
हजुर। गीत। धरान सिटी कस्तो लाग्यो दिदी? पहिले पनि आउनु भएको थियो होला।
एकदम राम्रो। म धरान त आइरहन्छु, यो ठाउँ चाहिँ जम्मा दुई खेप भयो, तर जे होस् आउनुपर्ने ठाउँ रहेछ।
हजुर। विकास भयो नि होइन तीव्र गतिमा?
विकास पुरै एकदम धेरै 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 विकास सँगसँगै यहाँको वातावरण, मान्छेहरू पनि धेरै पहिलेको भन्दा चाहिँ एकदम
धरानको जनताहरू अहिले सचेत छ तपाईँले भनेअनुसार।
पुरै पुरै सचेत जस्तो लाग्यो मलाई अहिले चाहिँ।
पार्टीका साथीहरूले त हर्क साम्पाङले विकासै गरेन भन्छ, के भन्न चाहनु?
पार्टीको कामै त्यही हो,
खेदैमा चाहिँ खन्ने हो
हजुर, पार्टीको काम भनेको गर्नेलाई नदेख्ने।
नदेख्ने। महावीर पुन सरले पनि भन्नुभयो अमेरिका भन्दा पनि सफा छ धरान भन्नुभयो अस्ति।
अमेरिका चाहिँ गएको छुइनँ म, थाहा छैन, तर यसो हेर्दाखेरि चाहिँ साँच्चै नै सफाइ चाहिँ सफाइ हो। अहिले भर्खर पनि हामी गाडीमा आउँदा त्यही कुरा गर्दै आएको।
पूर्वको सबैभन्दा सफा सहर भनेर अहिले धरानलाई चिनिन्छ। तपाईँले यसो छान्नु पर्यो भने पहिलादेखि नै हो।
मैले पहिलादेखि नै थाहा छ धरान नै हो, सौन्दर्य नगर भनेर चिन्छ।
हजुर। मेयर साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ? सल्लाह सुझाव?
मेयर साम्पाङज्यूलाई चाहिँ अलिकति रिस मात्र अलिकति कडा होला, अरू सबै कुरामा ठिक छ। यस्तो रिस चाहिँ साह्रै रिस कडा छ।
रिस कडा छ है हर्क साम्पाङको, रिस कडा छ। स्ट्याटसहरू लेख्नुहुन्छ पटक पटक
स्टार्टअप पनि हेर्छु, उहाँले स्टार्टअपभन्दा पनि धेरै गीत गाएकै चाहिँ हेर्छु।
गीत गा। स्ट्याटस लेख्नु राम्रो हो कि नराम्रो? राम्रै होला।
राम्रो हो, आफ्नो मनको भाव पोख्नु हो।
हजुर।
उहाँले एकजनाले बोलेर सुन्दैन, त्यहाँ लेख्यो भने त हजारौँले देख्नुहुन्छ, लाखौँले हेर्छ।
हजारौँ लाखौँले हेर्छ है। गीत साह्रो मनपर्छ तपाईँलाई। सल्लाह सुझाव प्रतिक्रिया केही छ दिदी?
केही छैन, उहाँबाटै चाहिँ लिनुपर्ने सल्लाहहरू जस्तो लाग्छ। हामी जनता ठाउँ ठाउँको मेयरहरूले चाहिँ हर्क साम्पाङ बालेन शाह जस्तोबाट चाहिँ केही कुरा सिक्नुपर्छ जस्तो लाग्छ।
केही सिक्नु पर्यो है। यो हामीले परिवर्तनको लागि धेरै पर जानु पर्दैन, यो पार्क हेर्दै पनि हुन्छ।
परिवर्तन हो भनेको हो, श्रमदान
श्रमदानबाट बनेको होइन दिदी? अब यो सरकारले बनाउने भए कति टेन्डर पार्थ्यो, कति पैसा कमिसन खान्थ्यो, तर यहाँनिर सरकारको 1 रुपियाँ लगानी छैन।
खान्थ्यो खान्थ्यो खान्थ्यो, लगानी छैन,
सायद यो धरानमा राम्रै मेयर भएर त होला देश विदेशबाट पनि पैसा पनि होइन एकदमै डोनेसन गरिराख्नु भएको छ।
हो राम्रै भएर हो।
विकास गर्नेलाई त साथ दिँदो रहेछ नि होइन जनताले।
दिन्छ दिन्छ, विकास गर्नेलाई साथ दिँदो रहेछ भनेर चाहिँ यहीँबाट पनि थाहा भयो, उदाहरण पनि भयो।
यो उदाहरण।
हजुर,
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा हर्क साम्पाङज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद, एकदम राम्रो गर्नुभयो, तपाईँको देखेर अरूले पनि गरोस् भन्न चाहन्छु।
यहाँ हेरेर सिकेर आयो, सिक्नु पऱ्यो होइन।
हजुर,
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा रोज गार्डनमा आइसकेको छु। आज शनिबार भएको कारणले गर्दा यति धेरै पर्यटकहरू आउनु भएको छ। यो दिउँसोको घाममा पनि यति धेरै तपाईँहरूले फोटो खिच्नेको भिडभाड देख्न सक्नुहुन्छ। मैले यहाँको तपाईँहरूलाई जस्तोको तस्तै कैद गरेर देखाइदिएको छु। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट चाहिँ गरिदिनु होला, किनभने तपाईँहरूको एउटा कमेन्टको कारणले गर्दा मैले सुधार्नुपर्ने धेरै कुराहरू मलाई पनि अवसर मिल्नेछ। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।